नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। आज यो नेपाल ल च्यानलमा अर्को एउटा नयाँ विषय प्रस्तुत गर्ने जमर्को गरेको छु। आज हदम्याद सम्बन्धी विषयमा चर्चा गर्न गइरहेको छु। हदम्याद भनेको के हो? कानुनमा, प्रचलित नेपाल कानुनमा हदम्याद सम्बन्धमा के कस्ता व्यवस्थाहरू गरिएका छन्? हदम्याद भित्र नालिस अथवा उजुरी कुनै पनि प्रकारको निवेदन गर्न सकिएन भने त्यसको परिणाम के हुन्छ? प्रत्येक व्यक्तिले हदम्यादको सन्दर्भमा कसरी जागरुक रहनुपर्छ, जागरुक रहन सकिन्छ आदि इत्यादिको विषयहरूमा चर्चा गर्नेछु। यो विषयलाई मैले आउँदै गरेको अधिवक्ता तहको परीक्षाको पाठ्यक्रममा आधारित भएर पनि तयार गरेको छु। त्यसले गर्दा यो विषय अलिकति लामो हुन सक्छ। व्यवहारिक विषयको जानकारी लिने व्यक्तिहरूका लागि कानुनमा भएका विषयहरूको साथै यसको सिद्धान्त, हदम्यादको सिद्धान्त के हो, सैद्धान्तिक रूपमा हदम्याद भन्नाले के बुझिन्छ, विभिन्न विद्वानहरूले हदम्यादलाई कसरी परिभाषित गरेका छन् भन्ने सन्दर्भमा पनि म छोटकरीमा चर्चा गर्ने प्रयास गर्नेछु।
तपाईँ हेर्दै हुनुहुन्छ कानून र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यस भिडियो प्ले भइरहँदा यसको तल देखिने रातो रङमा देखिएको अङ्ग्रेजी अक्षरको सब्स्क्राइब भन्ने बटनमा क्लिक गरेर मलाई पनि सहयोग गरिदिनु होला।
हदम्याद भन्ने शब्दले नै लगभग यसको परिभाषा गरेको अवस्था भेटिन्छ। म्याद कुनै समयको अवधि, निश्चित सीमाको उपल्लो तह, हद भनेको सबैभन्दा कुनै पनि विषयको उपल्लो तहसम्मको विषयवस्तु र म्याद भन्नाले चाहिँ समयको अवधि, सीमा। यसरी कुनै पनि काम गर्नका लागि, कुनै पनि उजुरी कानुनको सन्दर्भमा कुनै पनि उजुरी गर्नका लागि कानुनले तोकेको समय सीमाको उपल्लो हदसम्मको, आखिरी दिनसम्मको अथवा आखिरी समयसम्मको अवधिलाई चाहिँ हामी हदम्याद भन्न सक्छौँ। हदम्यादको सैद्धान्तिक परिभाषा यसरी नै गर्न सकिन्छ। हद भन्नाले सबैभन्दा उपल्लो तह र म्याद भन्नाले समयको सीमा। यसरी निश्चित समयको सीमाको उपल्लो हदसम्मको अवधि, जम्मा अवधिलाई चाहिँ हामी हदम्याद भन्छौँ। यो हदम्याद भन्ने विषयवस्तु कुनै पनि विषयमा मार्का पर्ने व्यक्तिले आफूलाई परेको मार्काको सम्बन्धमा सम्बन्धित निकायमा उजुर लिएर जानुपर्ने अवधिको सन्दर्भमा प्रयोग गरिन्छ। कसैले मलाई कुटपिट गर्यो अथवा कसैले मलाई मेरो सम्पत्ति लुटपिट गर्यो, कसैले चोरी गर्यो, कसैले बहुविवाह गर्यो, सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थाहरू आए, अंश माग्नुपर्ने अवस्थाहरू आए भने पीडित व्यक्तिले पनि आफै जागरुक भएर निश्चित कानुनले तोकेको हदम्यादभित्रमा उजुरी लिएर गइएन भने ती हदम्यादबाट, त्यस्ता उजुरीबाट इन्साफ दिनबाट इन्कार गर्न सक्छ अथवा उजुरी नै दर्ता नहुने अवस्था हुन सक्छ। त्यसले गर्दा हदम्यादको सम्बन्धमा प्रत्येक व्यक्तिले जानकारी राख्नुपर्ने, यो कानुनको विद्यार्थी अथवा कानुनसँग सम्बन्ध राख्ने अदालती कर्मचारी, अदालत वकिलले मात्रै नभएर आफ्नो सामान्य व्यवहारिक विषयमा आइपर्ने विषयहरूको सन्दर्भमा चाहिँ जहिले पनि आफू जागरुक रहनुपर्ने, सचेत रहनुपर्ने, जानकारी राख्नुपर्ने विषय भएर आएको छ। विभिन्न विषयहरूमा विभिन्न तरिकाले हदम्यादको व्यवस्था कानुनले गरेको अवस्था हुन्छ। एकछिनका लागि उदाहरणका लागि कसैले गैरकानुनी थुनामा पर्यो अथवा थुनिएको, गैरकानुनी गिरफ्तार भयो अथवा थुनिएको अवस्था छ भने मुलुकि देवानी संहिता बमोजिम जहिले सुकै पनि उजुर गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यस्तै गरेर चाहिँ विवाह सम्बन्धी विभिन्न प्रकारका कसुरहरूको सम्बन्धमा काम भएको मितिले 3 महिनाभित्र उजुर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कानुनले उल्लेख गरेको छ। बाल विवाह, बहुविवाह लगायतका कुराहरूमा चाहिँ थाहा पाएको मितिले 3 महिनाभित्र उजुर गर्नुपर्छ। सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आयो भने मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको वा थाहा पाएको मितिले 3 महिनाभित्र उजुर गर्नुपर्छ भन्ने कानुनका व्यवस्थाहरू छन्। धर्मपुत्र सम्बन्धमा उजुर गर्नुपर्ने अवस्था आयो भने 1 वर्षभित्र उजुर गर्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ। अपुताली खुला भएको अवस्थामा अपुताली पाउँ भन्नका लागि 3 वर्षभित्र उजुर गर्नुपर्छ, अपुताली खुला भएको मितिले 3 वर्षभित्र उजुर गर्नुपर्छ भन्ने कानुनका व्यवस्थाहरू छन्। कसैले आफ्नो जग्गा खिचोला गरिदियो भने थाहा पाएको मितिले 6 महिनाभित्र उजुर गर्न जानुपर्छ। सार्वजनिक सरकारी जग्गा खिचोला गरेको, आफ्नो नाममा दर्ता गराएको, आवाद गराएको, भोगचलन गरेको सन्दर्भमा चाहिँ जहिलेसुकै पनि नालिस गर्न सकिन्छ। यसरी कानुनले विभिन्न सन्दर्भ समय अनुसार विषयवस्तुको गाम्भीर्यता अनुसार हदम्यादलाई चाहिँ विभिन्न तरिकाले परिभाषित गरेको, विभिन्न तरिकाको हदम्यादका व्यवस्थाहरू तोकेको हामी पाउँछौँ। मुलुकि देवानी कार्यविधि संहिता 2074 ले हदम्याद सम्बन्धमा केही व्यवस्थाहरू गरेको छ। हामीले त्यसलाई यो हदम्यादको सम्बन्धी चर्चा गर्दा छुटाउनै नसक्ने, छुटाउनै नहुने विषयवस्तुको रूपमा लिनुपर्ने हुन्छ। मुलुकि देवानी कार्यविधि संहिताले गरेको सो हदम्याद अन्य स्पेसल कानुनहरूले गरेको व्यवस्थाको सन्दर्भमा जुन कानुनले जे जस्तो हदम्यादको व्यवस्था गरेको छ सोही अनुसार हुने भए र ती स्पेसल कानुनहरूले गरेको व्यवस्थाको सन्दर्भमा उजुर गर्नुपर्ने हदम्यादको कार्यविधिको सम्बन्धमा चाहिँ मुलुकी देवानी संहिताले विभिन्न व्यवस्थाहरू गरेको छ। आज हामी कुन कसुरको सम्बन्धमा कति हदम्याद हुन्छ भन्ने विषयमा चर्चा गर्दैनौँ। हदम्यादको कार्यविधि के हो, हदम्यादलाई कसरी हामीले फलो गर्नुपर्छ, हदम्यादलाई कसरी समातेर अगाडि जानुपर्छ भन्ने सम्बन्धमा भएका सैद्धान्तिक व्यवस्थाहरू के छन् भन्ने विषयमा चाहिँ हामी चर्चा गर्छौँ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 47 ले कुनै अदालतमा फिराद पत्र दायर गर्न कानुन बमोजिम कुनै निश्चित अवधि समयावधि तोकिएकोमा त्यस्तो समयावधिलाई हदम्यादको व्यवस्था भएको मानिनेछ भनेर हदम्यादको परिभाषा नै भन्दा हुन्छ, यसलाई यसरी परिभाषा गरेको अवस्था देखिन्छ। हदम्यादको व्यवस्था भएको छ, कुनै कानुनले हदम्यादको व्यवस्था गरेको छ भने सम्बन्धित व्यक्तिले सम्बन्धित अदालतमा सो हदम्यादभित्रमा नालिस गर्नुपर्नेछ भनेर अर्को व्यवस्था गरेको देखिन्छ। कुनै व्यक्तिले तोकिएको समय अवधि कटाएर नगाएर उजुरी दर्ता गर्न ल्याएको अवस्थामा त्यस्तो उजुरी नै फिरादै दर्ता हुँदैन, गर्नु हुँदैन, फिराद दर्ता हुने छैन भन्ने कानुनले व्यवस्था गरेको छ। र त्यस्तो प्रकारले उजुरी हदम्याद नभएको, हदम्याद बाँकी नरहेको, हदम्याद कटिसकेको उजुरी दर्ता भएकै अवस्था रहेछ भने पनि त्यस्तो उजुरी चाहिँ खारेज हुन्छ भन्ने सम्बन्धका व्यवस्थाहरू छन्। हामीलाई मार्का परेको अवस्था छ, प्रष्ट रूपमा देखिन्छ। हाम्रा उजुरीका अन्य विषय सन्दर्भहरू एकदमै उचित छन्, हुँदाहुँदै पनि सो विषयवस्तु चाहिँ हदम्यादभित्र परेको रहेनछ यदि भने त्यो विषयमा अदालतले न्याय दिनबाट इन्कार गर्न सक्छ। सम्मानित सर्वोच्च अदालतबाट विभिन्न सन्दर्भहरूमा निर्णय भएका छन्। मलाई अहिले ठ्याक्क जानकारीमा आएको सन्दर्भ, लेनदेन मुद्दा दायर गर्ने हदम्याद 10 वर्षको हुन्छ। 10 वर्ष कटाएर एक दिन, 10 वर्ष एक दिन 2 दिनमा दायर भएका फिरादहरूमा लाखौँ लाखको लिखतको कपाली तमसुक हुन्छ। ऋणीले सो रकम तिरे बुझाएको कुनै प्रमाण पनि हुँदैन, नतिरेको हो भन्ने कुरामा चाहिँ स्वीकार गरेको अवस्था हुन्छ, मैले तिरेको छुइनँ, तिर्नुपर्ने छ, बाँकी छ भनेर। तर पनि उजुरकर्ता चाहिँ 10 वर्षभित्रको तोकिएको कानुनले तोकेको हदम्यादभित्र नालिस गर्न नआएको कारणले गर्दा यो उजुरी खारेज हुन्छ भनेर ऋणै तिर्नु नपर्ने जस्तो गरेर अदालतबाट फैसलाहरू भएका छन्। यो विषय यति गम्भीर विषय हो। अब कुनै विषयवस्तुको सम्बन्धमा हदम्यादको व्यवस्था छैन कुनै पनि कानुनमा भने त्यस्तो अवस्थामा चाहिँ
फिराद गर्नुपर्ने कारण परेको मितिले 6 महिनाभित्र नालिस गर्न सकिनेछ भन्ने व्यवस्था मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 48 ले गरेको देखिन्छ।
त्यसै गरेर हदम्याद प्रारम्भ हुने भनेर कुनै विषयमा फिराद गर्न जुन कानुनमा हदम्यादको व्यवस्था भएको छ सोही कानुन बमोजिम नै हदम्याद प्रारम्भ भएको मानिनेछ भन्ने व्यवस्था छ। जस्तै अघि हामीले उल्लेख गऱ्यौँ, मेरो जग्गा कसैले 75 सालमा खिचोला गरेको थियो, म अहिले 77 सालमा अदालतमा नालिस गर्न गएँ भने सो नालिस दर्ता हुने भएन, दर्तै भएको अवस्था भए पनि खारेज हुने भयो। किनभने जग्गा खिचोला, मेरो जग्गा कसैले अतिक्रमण गर्यो, खिचोला गरिदियो भने सो भए गरेको कुरा थाहा पाएको मितिले 6 महिनाभित्रमा मैले अदालतमा जानुपर्ने हुन्छ। यो दफा 49 ले भन्न खोजेको कुरो चाहिँ हदम्याद प्रारम्भ हुने भनेर भन्न खोजेको कुरो त्यही नै हो। उपदफा 1 बमोजिम हदम्याद प्रारम्भ हुने सम्बन्धमा कानुनी व्यवस्था नभएकोमा फिराद गर्नुपर्ने कारण परेको मितिले हदम्याद प्रारम्भ भएको मानिनेछ भनेर अर्को व्यवस्था गरेको पाइन्छ। अब यहाँ अर्को एउटा व्यवस्था के देखिन्छ भन्दा धोका, किर्ते, जालसाजी वा षड्यन्त्रको फलस्वरूप त्यस्तो कुनै कारण परी वा गोप्य रूपमा कुनै काम भई थाहा पाउन नसक्ने स्थिति नभई कसैले हदम्याद गुज्रन गएकोमा निजले त्यस्तो कुरा थाहा पाएको मितिले 90 दिनभित्र सोही बेहोरा लेखी फिराद पत्र दायर गर्न आएमा अदालतले यस परिच्छेदको अधीनमा रही त्यस्तो फिराद दर्ता गरिदिनु पर्नेछ। यस्तो अवस्थामा झुकियो, झुकिआयो अथवा थाहा नपाउने परिबन्ध पारेर कसैले भित्रभित्रै त्यस प्रकारका कामहरू गरेछन्, थाहा पाउन सकिएन भने थाहा पाएको मितिले 90 दिनभित्र हामीले फिराद लिएर गयौँ भने सो फिराद दर्ता हुने अवस्था देखिन्छ। कोही कोही बेला फिराद गर्नुपर्ने अन्तिम दिन बिदा परिदिन्छ अथवा बिचैमा पनि बिदा पर्न सक्छ। कोही कोही बेला लामो अदालत लामो बिदा अथवा उजुर सुन्ने निकाय लामो बिदाको अवधिमा दसैँका बिदाहरू भए, तिहारका 3-4 दिनका बिदाहरू हुन्छन्, यस्ता बिदाहरूको सन्दर्भमा पर्यो हदम्यादको अन्तिम दिन बिदा पर्यो भने अदालत खुलेकै भोलिपल्ट हामीले फिराद लिएर उजुरी लिएर गयौँ भने चाहिँ त्यो चाहिँ हदम्यादभित्रकै हुन्छ, हदम्याद कटिसक्यो भनेर अदालतले इन्साफ दिनबाट इन्कार गर्दैन भन्ने कानुनले व्यवस्था गरेको छ। दफा 51 बमोजिम बिदापछि फिराद दर्ता हुन सक्ने भनेर हदम्याद पुग्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यस्तो बिदापछि लगत्तै अदालत खुलेको पहिलो दिन फिराद पत्र दर्ता गर्न सरकारवालाले माग गरेमा अदालतले त्यस्तो फिराद पत्र दर्ता गर्नुपर्नेछ, तर खुलेकै दिन जानुपर्ने हुन्छ।
हदम्यादको परेको अन्तिम दिन बिदा पर्यो, त्यसले गर्दा अहिले मलाई फुर्सद भयो अहिले आएँ भनेर 2-3 दिन 2-4 यसरी चाहिँ पछाडि जान चाहिँ पाइँदैन, 2-3 दिन पछाडि जान चाहिँ पाइएन। खुलेकै दिन सार्वजनिक बिदा समाप्त भएर अड्डा खुलेकै दिन जानुपर्ने कानुनले तोकेको व्यवस्था छ। कुनै नाबालक अथवा होस ठेगानामा नरहेको व्यक्तिले मुद्दा गर्नुपर्ने अवस्था आयो भने बालिग भएको नाबालकको हकमा निज बालिग भएको दिनदेखि निजको हकमा हदम्याद प्रारम्भ भएको मानिनेछ। त्यसै गरेर फिर्याद गर्नुपर्ने व्यक्तिको हदम्याद प्रारम्भ हुनुभन्दा अघि नै होस ठेगानामा नरहेकोमा निजको होस ठेगानामा आएको दिनदेखि निजको हकमा हदम्याद प्रारम्भ भएको मानिनेछ। हदम्याद प्रारम्भ भएपछि कुनै व्यक्तिको होस ठेगानामा नरहेमा हदम्याद प्रारम्भ र अन्त्य हुँदा जति अवधि निजको होस ठेगानामा नरहेको अवस्था रहन्छ त्यति नै अवधि गणना गरी हुन आउने हदम्यादको अवधिभित्र फिर्याद दिएमा म्यादभित्रै फिर्याद दर्ता हुन आएको मान्नुपर्नेछ। यो भन्न खोजेको के हो कुरो भने कसैको नाममा जग्गा छ, अहिलेको हामीले उल्लेख गरेको जग्गा खिचोलाको सन्दर्भलाई लियौँ, तर ऊ चाहिँ बालिग छैन, 17 वर्षको व्यक्तिको जग्गा कसैले खिचोला गरिदियो। अब जग्गा खिचोला गरेको त 6 महिनाभित्र हामीले नालिस गर्नुपर्ने हुन्छ, तर उस नाबालक छ भने उसको हकमा कोही संरक्षक अथवा माथवर व्यक्तिले गरिदियो भने त भइहाल्यो, गरेनन् भने त्यो व्यक्ति 18 वर्ष पुगेको मितिले हदम्यादभित्र भनेको 6 महिनाभित्र उसले नालिस गर्न पाउने अवस्था भयो। त्यसै गरेर होस ठेगानामा नरहेको व्यक्तिको सन्दर्भमा पनि सोही विषयवस्तु लागू हुने भयो। अब कुनै व्यक्तिको 6 महिनाभित्र नालिस गर्नुपर्ने कुनै घटना सृजना भयो, सो घटना सृजना भएको 3 महिनापछि कुनै व्यक्तिको होस ठेगानामा रहेन भनेको 3 महिना उसले गुमाइसके। अब ऊ जहिले होस ठेगानामा आउँछ ऊ ठिक हुन्छन्, सो मितिले बाँकी रहेको अवधि 3 महिनाभित्रमा उनले नालिस गर्न पाउने भए। यसरी चाहिँ हदम्यादको होस ठेगानामा नरहेको अथवा बालक नाबालकको सन्दर्भमा हदम्यादले यसरी व्यवस्था गरेको पाइन्छ। कोही कोही बेला नाबालकले नालिस गर्नुपर्ने अथवा होस ठेगानामा नरहेको व्यक्तिले नालिस गर्नुपर्ने अवस्थामा नालिस गर्नुपर्ने व्यक्तिको नालिस गर्न नपाउँदै मृत्यु भयो भने बाँकी रहेको जुन अवधि हुन्छ त्यो अवधिभित्रमा हकवालाले नालिस गर्न पाउनेछन् भनेर कानुनले व्यवस्था गरेको छ। संरक्षक वा माथवरले फिर्याद गर्न पाउने भनेर दफा 54 ले व्यवस्था गरेको छ। नाबालक अथवा होस ठेगानामा नरहेको व्यक्तिको हकमा कानून बमोजिम निजको संरक्षक वा माथवर भए त्यस्तो संरक्षक वा माथवरले कानुनले तोकेको हदम्यादभित्र कुनै पनि विषयमा उजुर गर्न सक्नेछन्। यो हदम्यादको सिद्धान्त हो, यसलाई जानकारी राख्नुपर्ने कुराहरू हुन्। हदम्याद स्थगन नहुने अर्को व्यवस्था छ। संयुक्त रूपमा फिर्याद दायर गर्नुपर्ने अवस्थाका व्यक्तिहरूमध्ये कुनै व्यक्ति नाबालक वा होस ठेगानामा नरहेको व्यक्ति बाहेक अन्य व्यक्तिको हकमा हदम्याद स्थगन हुँदैन। त्यस्तो नाबालक बालिग भएपछि वा होस ठेगानामा नरहेको व्यक्ति होस ठेगानामा आएपछि निजले आफ्नो हकमा दफा 52 को अधीनमा रही छुट्टै फिर्याद दिन सक्नेछन्। एकभन्दा बढी व्यक्तिहरूले एकैचोटि फिर्याद दिनुपर्ने थियो, कुनै व्यक्तिले फिर्याद लिएर गए, कुनै व्यक्ति गएनन् भने हाम्रो हकमा चाहिँ हदम्याद स्थगित छ, स्थगन छ, उसले पो गरेको त भनेर भन्न पाउने अवस्था रहँदैन। तर नाबालक र होस ठेगानामा रहेका व्यक्तिहरू, नरहेका व्यक्तिहरू, होस ठेगानामा नभएका व्यक्तिहरूको सन्दर्भमा भने साबालक भएपछि अथवा होस ठेगानामा आएपछि अघि हामीले उल्लेख गरे बमोजिम नालिस गर्न पाउने अवस्थाहरू देखिन्छ। विदेशमा भएको कारोबारको हदम्याद, विदेशमा भएको काम कारोबार वा कारोबारको सन्दर्भमा नेपाल वा करार बमोजिम नेपालको कुनै अदालतमा फिर्याद लाग्ने अवस्था भएमा त्यस्तो काम कारबाही वा कारोबार नेपालभित्रै भए सरहमा नि यस परिच्छेदको अधीनमा रही सम्बन्धित कानून बमोजिम फिर्याद दायर हुनेछ, गर्नुपर्नेछ भनेर यसरी कानुनले विदेशमा गरेको कारोबारको सम्बन्धमा पनि सो कारोबारमै नेपालको अदालतमा नालिस लाग्न सक्ने अवस्था लेखिएको र दुवै अथवा कुनै एक पक्ष नेपाली रहेको अवस्थामा चाहिँ यसरी नालिस गर्न सकिने अवस्था भयो। अधिकार क्षेत्र नभएको अदालतमा दायर भएको फिर्यादको हदम्याद, कसैले झापा जिल्ला अदालतमा दायर गर्नुपर्ने फिर्याद सप्तरी जिल्ला अदालतमा दायर गरिदियो भने सप्तरी जिल्ला अदालतमा दायर गरेको फिर्यादले इन्साफ पाउन सक्ने अवस्था हुँदैन। क्षेत्राधिकार, हदम्याद, हकदैया भन्छ कानुनले। यी विषयहरू चाहिँ जहिले पनि सेन्सिटिभ हुन्छन्, संवेदनशील हुन्छन्। यी विषयहरूको सन्दर्भमा जहिले पनि व्यक्तिले चनाखो रहनुपर्ने हुन्छ। यस सम्बन्धमा भएको व्यवस्था हेर्दा कसैले कुनै अदालतमा फिर्याद दायर गरेकोमा कुनै कारणबाट त्यस्तो फिर्यादपत्रको कारबाही सुनवाई र किनारा गर्ने क्षेत्राधिकार त्यस्तो अदालतलाई नदेखिएको अदालतले तत्सम्बन्धमा कारबाही टुङ्ग्याएको मितिबाट जति अवधि हदम्याद बाँकी छँदै फिर्याद दायर गरेको थियो त्यति अवधिसम्म सम्बन्धित व्यक्तिले फिर्याद गर्ने हदम्याद प्रारम्भ भएको मानिनेछ। गलत ठाउँमा फिर्याद दर्ता गरेर उसले जति अवधि गुमायो गुमायो, बाँकी रहेको अवधिभित्र अर्को अदालतमा उसले नालिस गर्न पाउने गरी कानुनले व्यवस्था गरेको देखिन्छ।
यसरी गर्दाखेरि 7 दिनभन्दा कम हदम्याद रहेछ बाँकी भने 7 दिनको हदम्याद अदालतले दिन्छ। अब विभिन्न अवस्थाहरू छन्, त्यस्तो विषम अवस्थाहरू व्यक्तिको मान्छेको जीवनमा आइपर्ने विभिन्न प्रकारका विषम अवस्थाहरूको सन्दर्भमा चाहिँ हदम्यादले अलिकति सुरक्षा गरेको छ व्यक्तिलाई। यी अवस्थाहरूको सन्दर्भमा हेर्दा हदम्याद नगुज्रने भनेर यस्ता अवस्थाहरूमा काउ बाहिरको परिस्थिति उत्पन्न भई हदम्यादभित्र फिराद दर्ता गर्न नसकी हदम्याद गुज्रेको कुरा उल्लेख गरी निजले देखाएको अवधिभित्र फिराद दायर गर्न ल्याएमा यस परिषदको अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतले फिराद दर्ता गर्नुपर्नेछ भन्ने व्यवस्था छ। जस्तै कसैको मृत्यु भई वा परम्परा अनुसार निज आफै वा क्रिया सरहको आफै क्रियामा वा क्रिया सरहको शोक वरण गरी बस्नु परेको भए त्यस्तो व्यक्तिको मृत्यु भएको 15 दिन पुगेको मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र नालिस लिएर गयो भने त्यस्तो नालिस दर्ता हुन्छ। त्यसै गरेर फिराद दर्ता गर्नुपर्ने व्यक्ति महिला छन् र उनी सुत्केरी भइन् भने सुत्केरी भएको मितिले बाटाको म्याद बाहेक 60 दिन भित्र जानुपर्ने अवस्था हुन्छ। खोलो पहिरो हिउँ बाटो बन्द भई वा कर्फ्यू घोषणा भएको वा अन्य कुनै कारणले सार्वजनिक यातायातको साधन नचलेको भए वा बाटो खुलेको वा सार्वजनिक यातायातको साधन चलेको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र जानुपर्ने हुन्छ। फिराद दर्ता गर्नुपर्ने व्यक्तिलाई कसैले अपहरण गरी लगेको वा शरीर बन्धक बनाएको भए त्यस्तो अपहरण वा बन्धकबाट मुक्त भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र फिराद लिएर जानुपर्ने हुन्छ। भूकम्प वा ज्वालामुखी आदि यस्ता विपद परेको भए त्यस्तो विपद परेको मितिले बाटाको म्याद बाहेक 10 दिनभित्र, कुनै दुर्घटनाको कारण अचेत वा हिन्डुल गर्न नसक्ने भई वा अचानक कुनै कडा रोग लागेको कारण हिन्डुल गर्न नसकेकोले अस्पतालमा भर्ना भई उपचाररत रहनु परेको अवस्थामा त्यसरी भर्ना भएको मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र नालिस लिएर गइयो भने हदम्याद गुज्रिएको अवस्थामा पनि यो अवधिभित्र गइयो भने चाहिँ र यस्ता अवस्थाहरूलाई पहिले प्रमाणित गर्नुपर्छ, त्यसको प्रमाणसहित गयौँ भने फिराद दर्ता हुन्छ, हदम्यादभित्रैको मानिन्छ भनेर कानुनले व्यवस्था गरेको हामी पाउँछौँ। हदम्याद गुज्रनुको कारण पेश गर्नुपर्ने भनेर यो जुन अहिले हामीले दफा 58मा यी विभिन्न व्यवस्थाहरूको बारेमा चर्चा गऱ्यौँ, यी कुराहरूलाई चाहिँ सुत्केरी भएको, हिन्डुल गर्न नसक्ने अवस्था भएको, बाढी पहिरो इत्यादिले बाटो वा सार्वजनिक यातायात नचलेको इत्यादि कुराहरूको चाहिँ प्रमाण पेश गर्नुपर्ने हुन्छ। कोही कोही बेला कुनै निकाय वा व्यक्तिमाथि उजुरी गर्नका लागि अन्य कुनै निकाय वा व्यक्तिको अनुमति लिनुपर्ने हुन्छ, संस्था वा पदाधिकारीको अनुमति लिनुपर्ने अवस्था भयो भने त्यस्तो अनुमति लिएको विषय प्राप्त भएको अनुमति स्वीकृति लिनुपर्ने हुन्छ। त्यसरी स्वीकृतिको सूचना प्राप्त गरेको मितिबाट तत्सम्बन्धमा फिराद गर्ने हदम्याद, अहिले हामीले उल्लेख गरेका विषयहरूको सन्दर्भमा फिराद गर्नुपर्ने हदम्याद प्रारम्भ भएको मानिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। कुनै कानुनमा हेर्ने अधिकारी अदालत वा निकाय तोक्ने अधिकार नेपाल सरकार वा अन्य कुनै निकाय वा पदाधिकारीलाई भएकोमा हदम्यादभित्र त्यस्तो अधिकारी अदालत वा निकाय तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा त्यसरी अधिकारी अदालत वा निकाय तोकिएको मितिबाट सम्बन्धित कानुन अन्तर्गत 35 दिनभित्र फिरादपत्र दायर गर्न सकिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अन्य सन्दर्भमा यी व्यवस्थाहरू लागू हुने अवस्थाहरू भए विभिन्न कानुनहरूमा कुनै उजुरी अथवा कुनै विषयवस्तुको नालेस उजुर सुन्ने तोकिएको अधिकारी समक्ष उजुर गरेमा भन्ने यस्ता व्यवस्थाहरू राखिएको हामी कानुनमा पाउँछौँ। सो तोक्ने काम चाहिँ पछि गएर विभिन्न निकायहरू सम्बन्धित निकायहरूले तोकेको हुन्छ। जस्तै हात हतियार तथा खरखजाना सम्बन्धी मुद्दा चाहिँ तोकिएको अधिकारीले हेर्नेछ भन्ने व्यवस्था भएकोमा त्यसलाई चाहिँ नेपाल सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीले हेर्ने भनियो। हक साफी सम्बन्धी मुद्दा मालपोत कार्यालयले हेर्ने भनियो। यी विभिन्न तरिकाहरूले चाहिँ विषयवस्तु अनुसार चाहिँ हदम्याद मुद्दा हेर्ने अधिकारी तोक्ने व्यवस्था गरिएको छ भने तोकिएको छ भने हदम्यादभित्र सकिहाल्यो, त्यसमा कुनै विषयवस्तु नै भएन। तर तोक्नका लागि बाँकी छ भने चाहिँ हदम्याद गुज्रिने अवस्था भएन। जहिले नेपाल सरकारले अथवा सम्बन्धित अधिकारी वा संस्थाले निकायले मुद्दा हेर्ने अधिकारी तोक्छ, सो तोकेको मितिले 35 दिनभित्र नालिस लिएर गयौँ भने त्यो नालिस पनि हदम्यादभित्रै मानिन्छ, दर्ता हुन्छ भन्ने यो कानुनले यसरी व्यवस्था गरेको देखिन्छ। अब हदम्यादको अवधिको गणना गर्दा दिन गन्तीमा तोकिएको भए जति दिन तोकिएको छ त्यति नै दिन गन्तीको हिसाबले गणना गर्नुपर्नेछ। 7 दिन, 10 दिन, 15 दिन अथवा महिनाभन्दा अगाडि दिनका हिसाबले गरिएको छ भने दिन गन्ती गर्नुपर्ने अवस्था आयो। दिन गन्ती गर्दा हदम्याद प्रारम्भ भएको भोलिपल्टदेखि गणना गरी हदम्यादको अवधि कायम गर्नुपर्नेछ। जस्तै आज कुनै नालिस गर्नुपर्ने हदम्याद सुरु भयो, अब 7 दिनभित्र भन्ने छ भने भोलिदेखि गणना गरेर 7 दिनको अवधि पुगेपछि हामी पुगुन्जेलसम्म हामी नालिस गर्न सक्ने अवस्था भयो। हदम्यादको अवधि महिनामा तोकिएको भए जति दिनको महिना भए पनि सङ्क्रान्तिको हिसाबले जति महिना तोकिएको हो त्यति नै महिनाको हिसाबले गणना गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था गरेको छ।
हदम्यादको अवधि वर्षमा तोकिएको भए 12 महिनाको अवधिलाई एक वर्ष मानी जति वर्ष तोकिएको हो त्यति नै वर्षको हिसाबले गणना गर्नुपर्नेछ भनेर यसरी हदम्याद सम्बन्धी दिन, महिना र वर्षको सन्दर्भलाई पनि कानुनले यसरी परिभाषित गरेको अवस्थाहरू हामी हदम्यादको सन्दर्भमा देख्छौँ। यो विषयवस्तुहरू भनेको चाहिँ आधार विषयवस्तु हो। हामीले हदम्यादको सिद्धान्तको सन्दर्भमा प्रचलित नेपाल कानून बमोजिम कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि अन्य विभिन्न कानुनहरू छन्, विभिन्न कानुनहरूले हदम्यादको सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरेको छ, अवधि किटेको छ, तर हदम्यादको सिद्धान्त सैद्धान्तिक आधार भनेको चाहिँ यही मात्रै हो। एकछिनका लागि ब्याङ्किङ कसुरसँग सम्बन्धित विषयवस्तु सम्बन्धी उजुरी लिएर जानुपर्ने अवस्था आयो र अहिले हामीले उल्लेख गरेका विषयवस्तुहरू आइपरे, हदम्यादभित्र दायर गर्न नसकेका कारणहरू आइपरे भने हामीले फेरि पनि के गर्नु पर्यो त भन्दा ब्याङ्किङ कानुन मात्रै नभएर मुलुकी देवानी कार्यविधि संहिताका यी दफाहरूमा भएका व्यवस्थाहरू फलानु यो कारणले गर्दा हदम्यादभित्र दर्ता हुन सकेन, अथवा एकछिनका लागि चाहिँ शनिबार पर्यो, अन्तिम हदम्याद मुद्दा दर्ता गर्नुपर्ने दिन शनिबार पर्यो भने आइतबार लिएर गयौँ यदि हामीले वाणिज्य कानुनसँग सम्बन्ध राख्ने कुनै उजुरी भने हामीले ठ्याक्कै चाहिँ मुलुकी देवानी कार्यविधि संहिताको बिदा परेको भोलिपल्ट फिरात गर्नुपर्ने भन्ने व्यवस्थालाई समेत समातेर दफा 51 बमोजिम यो कार्यविधिको दफा 51लाई समेत समातेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी यो कानुन भनेको चाहिँ यो हदम्यादको सिद्धान्त अहिले हामीले जुन चर्चा गऱ्यौँ यो चाहिँ हदम्यादको आधारशिला हो भनेर भन्न सकिन्छ। यो सिद्धान्त हो, सैद्धान्तिक धरातल हो हदम्यादको सम्बन्धमा जुनसुकै मुद्दा दायर गर्नका लागि पनि, र यो चाहिँ कुनै एउटा व्यक्ति विशेषका लागि मात्रै आकर्षित नहुने भएर सरकारी निकायहरूका लागि पनि सम्पूर्ण निकायका लागि जसको तर्फबाट उजुर गर्नुपर्ने अवस्था आउँछ उनीहरूका लागि चाहिँ यो हदम्यादको एउटा सैद्धान्तिक धरातल हो। यही धरातलमा आधारित भएर सम्पूर्ण प्रकारका नेपालका कानुन बमोजिमका विषयवस्तुहरूको उजुरी लिने, मुद्दा लिने, निवेदन लिने कार्यविधिहरू निश्चित हुन्छन्। आज हामीले अधिवक्ता तहको परीक्षाको विषयवस्तुलाई समेत समेट्ने गरी हदम्याद सम्बन्धी विषयवस्तुको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ। आजको विषयवस्तुबाट अनुमति चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।